हेलो साथीहरू, आज चाहिँ हामी आइएसओ को प्रमुख प्रमाणपत्रको यो नम्बरहरू केसँग सम्बन्धित छ भनेर चाहिँ विथ ट्रिक चाहिँ सम्झिनेछौँ। र आइएसओ भनेको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन। नम्बर 1 मा छ आइएसओ 9001, 9001 चाहिँ केसँग सम्बन्धित छ भन्दा क्वालिटी म्यानेजमेन्ट सिस्टम। यो 9लाई चाहिँ हामीले क्यू जस्तै सम्झिने, क्यू जस्तै सोच्ने हैन। 9लाई चाहिँ यसरी घुमाएर यस्तो गरेर क्यू जस्तै सोच्ने, 9लाई चाहिँ क्यू जस्तै सोच्ने, अनि 9बाट क्वालिटी, 9बाट क्वालिटी, अनि 9001 चाहिँ केसँग सम्बन्धित छ भन्दा क्वालिटी म्यानेजमेन्ट। यो लोकसेवाको विभिन्न जुनसुकै परीक्षाहरूमा पनि यो आइएसओ 9001 केसँग सम्बन्धित छ भनेर माथि दिन्छ, अनि अप्सनमा चाहिँ विभिन्न चारवटा अप्सन दिन्छ। अनि यो 9लाई चाहिँ हामीले के सम्झिने, क्यू जस्तै सोच्ने, अनि यो 9001 चाहिँ केसँग सम्बन्धित छ, क्वालिटी म्यानेजमेन्ट। अर्को छ आइएसओ 14001 इन्भाइरोमेन्टल म्यानेजमेन्ट सिस्टम। 14 भन्ने बित्तिकै हामी के सम्झिने, 14लाई हरियो ग्रिन पनि सम्झिने, अनि 14लाई चाहिँ के सम्झिने, 14 फेब्रुअरी भ्यालेन्टाइन सम्झिने। भ्यालेन्टाइनमा हामीले चाहिँ भ्यालेन्टाइन भन्ने बित्तिकै के सम्झिन्छन्, केटाले केटीलाई फुल दिन्छन् भन्ने सम्झिन्छ नि त। अनि यो फुल कहाँबाट आउँछ, इन्भाइरोमेन्टबाटै आउँछ, बोट बिरुवाबाटै आउँछ हैन। त्यही भएर आइएसओ 14001 चाहिँ केसँग सम्बन्धित छ भन्दा इन्भाइरोमेन्ट। 14 सम्झिने, 14लाई हरियो सम्झिने, ग्रिन सम्झिने, अनि 14लाई अर्को के सम्झिने, 14 फेब्रुअरी पनि सम्झिने। 14 फेब्रुअरी त धेरै उ छ नि त, 14 फेब्रुअरीमा के पर्छ, भ्यालेन्टाइन। भ्यालेन्टाइनमा के हुन्छ, केटाले केटीलाई फुल दिन्छ भनेर सम्झिने। 14001 चाहिँ केसँग सम्बन्धित छ, अनि यो फुल चाहिँ कहाँबाट आउँछ, इन्भाइरोमेन्टबाट आउँछ। 14001 चाहिँ केसँग सम्बन्धित छ भन्दा इन्भाइरोमेन्टसँग। अर्को रहेको छ आइएसओ 45001, 45001 चाहिँ केसँग सम्बन्धित छ भन्दा occupational health and safety management system. 45 चाहिँ के भने कामदार वर्गलाई जनाउने सङ्ख्या सम्झिने के। 45 वर्षसम्म काम गरेको गरे गर्छन् नि त धेरैले। हाम्रो घर बुवा आमाले पनि 45 वर्षको भइसक्नु भयो, अझै सुख पाउनु भएन, काम त गरिराख्नुपर्छ। 45बाट के सम्झिने, कामदार सम्झिने। धेरै कामदार भएको ठाउँमा चाहिँ के चाहिन्छ, सेफ्टी र हेल्थ दुइटै चाहिन्छ। 45 वर्षसम्म काम गर्दा गर्दा मान्छेको हेल्थ पनि त बिग्रिन सक्छ नि त होइन। त्यो हेल्थ बिग्रिएर हस्पिटल बस्नुभन्दा त त्यो हेल्थलाई पहिल्यै सेफ्टी दिन पर्यो। त्यही भएर 45001 केसँग सम्बन्धित छ, occupational health and safety management. बिरामी भएर बस्नुभन्दा 45 वर्षसम्म काम गर्दा गर्दा बिरामी भएर बस्नुभन्दा पहिला नै हाम्रो शरीरलाई सेफ्टी हुने गरेर बस्नुपर्छ होइन, सोच्नुपर्छ, हाम्रो शरीरको सेफ्टीको बारेमा सोच्नुपर्छ। त्यही भएर आइएसओ 45001 केसँग सम्बन्धित छ भन्दा अकुपेसनल हेल्थ एन्ड सेफ्टी। 45बाट 45सम्म काम गर्ने सङ्ख्या जनाउने, 45सँग काम गर्दा हाम्रो स्वास्थ्य बिग्रिन्छ, स्वास्थ्यलाई सेफ्टी चाहिन्छ भनेर सम्झिने, अकुपेसनल हेल्थ एन्ड सेफ्टी। अर्को रहेको छ आइएसओ 22000 फुड सेफ्टी म्यानेजमेन्ट। यो अगाडिको दुई दुईलाई के सम्झिने, दुई दुई हातले गम कि गम खाने भनेर सम्झिने हुन्छ। अनि यो दुई दुईबाट के सम्झिने, दुई छाक, दुई दुई छाक खान के, बिहान र बेलुका गरेर दुई दुई छाक खान कति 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 काम गर्नुपर्छ, 24 घन्टा काम गर्नुपर्छ। के गर्नु, बिहान र बेलुका दुई दुई छाक खान, बिहान र बेलुका दुई दुई छाक खान वा दुई हातले गम कि गम खान। अगाडिको दुईलाई त सम्झिनु, जसरी सम्झिनु भयो, दुई हातले गम कि गम खान हामीले के गर्नुपर्छ, बिहान र बेलुकासम्म कति मरिमेटी काम गर्नुपर्छ भनेर सम्झिनु भयो। नभए यो दुई दुई छाक खान, दुई दुई छाक खान सम्झिनु भनेर यो फुड सेफ्टी म्यानेजमेन्ट, दुई दुई छाक खानलाई चाहिँ हामीले पहिले फुड सेफ्टी गरेर राख्नुपर्छ क्या। फुड के गर्नुपर्छ, सेफ्टी गरेर राख्नुपर्छ। न त दुई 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 हातले हामीले के गरिन्छ, खाना खाइन्छ भनेर सम्झिने भयो, जसरी सम्झिने भयो। अर्को छ आइएसओ 27001 इन्फर्मेसन सेक्युरिटी म्यानेजमेन्ट सिस्टम, सूचना।
के गर्ने? हामीलाई घर कराउँदा के भन्छ? सूचना हामीले केबाट पाइन्छ? मोबाइलबाट। सधैँ अर्थात् सधैँ सूचना चाहिने इन्फर्मेसन सेक्युरिटी। यो कसरी सम्झिने? हामीले धेरै सूचना केबाट पाइन्छ? मोबाइलबाट पाइन्छ। हामीलाई धेरै मोबाइल हेऱ्यो भने, धेरै मोबाइल हेरेको देख्यो भने मम्मीले के भन्नुहुन्छ? 24 घन्टा मोबाइल हेरेर बसिछ भनेर कराउनुहुन्छ नि त, त्यही सम्झिने। यो 27लाई चाहिँ 24/7 सम्झिने कि 24/7लाई अब हामीले के गर्ने? 27/7, 27 घन्टा 24 घन्टा भने जस्तो 27 घन्टा के गरेर मोबाइल हेरेर बसियो। मोबाइलमा के पाइन्छ? इन्फर्मेसन। 27001 चाहिँ के छ? Data information security. अनि अर्को चाहिँ हाम्रो चाहिँ संविधानको धारा 27मा के छ? सूचनाको हक छ क्या हैन? धारा 27मा हो। सूचना कहाँबाट पाइन्छ? त्यताबाट लिङ्क गरे पनि हुन्छ। आइएसओ 27001 चाहिँ के छ? इन्फर्मेसन सेक्युरिटी, सूचना सेक्युरिटी, सूचना सम्बन्धी हक 27मा छ। 27001मा चाहिँ इन्फर्मेसन सेक्युरिटी। आइएसओ 27001 केसँग सम्बन्धित छ? सूचना डाटा इन्फर्मेसन सेक्युरिटीसँग सम्बन्धित छ। अर्को रहेको छ आइएसओ 50001। 50001 चाहिँ केसँग सम्बन्धित छ? Energy management system. यो 50 50 अनि आधा सय पावर सम्झिनु भयो, नत्र भने यो हामीले यसलाई के लिने भन्दाखेरि हेरी यो 50 चाहिँ यो 5लाई मात्रै लिने, के लिने? 5 5 5 इनर्जी छ नि त। यो ई चाहिँ, यो चाहिँ ई चाहिँ कति नम्बरमा आउँछ? एबिसिडीको 5 नम्बरमा आउँछ। त्यही भएर यो 50 आधा सय पावर सम्झिने भयो, नत्र भने यो इनर्जी म्यानेजमेन्ट ई चाहिँ के कतिमा आउँछ? 5। अनि 5 सम्झेपछि यो 5001 सम्झिन त केही गाह्रै छैन। 50001 चाहिँ केसँग सम्बन्धित भन्दा इनर्जी म्यानेजमेन्टसँग। त धन्यवाद। भिडियो मन परेमा एक लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। यस्तै यस्तै भिडियो आवश्यक परेमा कमेन्ट पनि गर्नुहोला, आफ्नो प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद।